म आइपुग्यो, आज अलि ढिलो भयो।
जाउँ
हाम्रो कागजको फुल हेर्नु त कति चाहियो टाउ भन त।
ल
फ्राई लभ चाहिँ नेल आँखा त त्यो एयर फ्रायरमा चाहिँ सजिलो त्योसित।
हामी त्यहाँभित्र गएर जानु पर्दा पछि
स्याउ ल फेरि भर्खरै खाएको कहाँ खान्छ, मेरो लागि फिक्र नगर्नु, खानु खानु ल चचा दिनले चल ल
के
खाना खाना। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज हाम्रो सपरिवार फुपूको घरमा छौँ र हामीहरूलाई फुपूले खाना खान बोलाएको थियो अनि हामी सबै फुपूको घरमा छौँ र आएर सम्झना स्वरूप मलाई भिडियो बनाउनु मन लाग्यो अनि सानो भिडियो बनाउँदैछु। हेरेर रमाइलो गर्नुहोला र लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। ल म आइपुग्यो, आज अलि ढिलो भयो किनकि उता फोहोर गाडी आएर ढिलो भयो। सानो मेमोरी राख्छु। ल यतातिर रेडी गर्दै रहेछ फुपू दिदीहरूले। ल सानो भिडियो गर्छु खानाको, खाजा लगाउँदै रहेछ यतातिर। फुपूको घरमा गेट टुगेदर। बाबाहरू अघि नै आउनुभएको थियो सायद, यता छ होला है। ल बाबा र आमा यहाँ बसेर खान सुरु गरिसकेको रहेछ, म अलिकति ढिलो भयो। यता खाजाहरू रेडी भइसकेको रहेछ।
当时都是我在山巴的上去的，
ल सुलाई छ
थिएन।
खाएँ आँखाबाट ल म हो लाइट लाइट हानन् चबुतीले न
रोटी हाले
झन् ठिकै मन्न। खाजा यहाँ तयारी भइसक्यो रहेछ। यो मलाई खै त के भयो ए बसेन म। ल आमा ठिक ल खाने खाने ल सबै बसेर खाम। म सानो के अरे हाम्रो मेमोरीको लागि सानो भिडियो बनाउँछु कि म, हाम्रो गेट टुगेदरको सानो भिडियो बनाउँछु है। तपाईँ यता बस्नु न, उता यता यता बस्नु यता। ल खाएर बस्नुभएको त को आछ
ब्रेकफास्ट।
चचा आमा ल ल होइन आउनु सबै आउनु एकैपालि खाऊँ। ज्वाइँ पनि आइपुग्यो। ल ठिक हुन्छ, ल बस्नुहुन्छ।
आस्ते त अन्त कान्छीले पनि भेटेछ क्या त्यहाँ। होइन कहिले कहिले त हुन्छ, मिस्टेक त हुन्छ, मिस्टेक।
अच्छा
साथी हेरेछ त्यहाँ त।
ल छेटी
खाएकै छैन कसैले नि।
त्यो म ऊ बन्द गरिदिन्छु। ल चचा ल फाजिल ल सबैजना आज के अरे फुपू मामाको घरमा गेट टुगेदर हुँदैछ हाम्रो। के अरे धेरै दिनपछि भेट भयो, यहीँ नजिकै भए पनि, किनभने हामी आफ्नो आफ्नो काम व्यस्तमा। म फेरि केही छिनपछि उता एकछिनपछि म फेरि के अरे अर्कोतिर भाग्नुपर्छ कता कता। यही सानो छोटो भिडियो गरेर जान्छु यहाँलाई। आज हाम्रो सम्झना बिर्सनको लागि यहाँ सानो भिडियो बनाउँदैछु। अनर्थ नसोधिदिनु होला किनकि यो मुकबाङ भिडियो।
च्यालेन्ज मुकबाङ च्यालेन्जमा कसले फर्स्ट खाने?
ल कसले फर्स्ट खाने?
मैले खान्छु फर्स्ट।
बाबाले खाइसक्नु लागेको रहेछ फर्स्टमा त। ल मुख
बाबा खाएन, म बनाउनु। बाबा आयो भने।
ल
यहाँ बाबुको चाहिँ
मामा फुपूले आफू बिचरा सक्दै नसक्ने यत्रो खाना बनाएर खाजा बनाएर बसेको रहेछ।
यो चाहिँ सिलायो।
धेरै धेरै धन्यवाद फुपूलाई।
सबै बुबुले बनाउनु भएको बिचरा।
हो त्यो नि।
हामी त आएर खाने मात्रै हो।
ल कान्छा हाम्मा
आमा
मासु हाम्मा गर ल।
खायो
कहिले फेरि खुर्सानी टोक्दैछन्।
बिचरा फुपूले सक्दै नसक्ने मान्छेले बनाउनु भएको भएर सबै खाइदिने।
मामाले नै चर्न एउटा दियो। चर्चा आमा ल।
यसरी बनाउनु
अब झगन
राम्रो कागजको फुल हेर्नु त कति छ टप भन त। चुठ चुन कि भयो खज्यो चुठ यो फुल
खै
चुरन के भयो?
त्यस्तो राम्रो भयो।
यहाँको त फालिदिए पुरानो भएर
ए हेर्न कस्तो राम्रो हेर्नु त।
कस्तो कागज
प्लास्टिकको के को हो?
धुन मिल्ने खालको
यो घाइते बुट्टालाई त कुचु कुचु गर्नुपर्छ अरे ल।
तालु सोलर त दिएको सोलर
ए चुरी चुरु काकुची लगाइदिनु त उम्रिल। ल
हाम्रो ढुक्का देउराले।
यहाँ मेरो भ्लग चल्दैछ उतातिर ढलान माथिबाट। त्यो दिनमा कुहिरो लागेको थियो एकदम पानी परेर यस्तो भएको छ।
मामा एउटा नि खानुहुन्न?
फेरि केही दिनपछि जानेछु गाउँमा गएर देखाउने छु। अहिलेलाई यस्तो छ हाम्रो
जब चाहिँ नि म ब्रेकफास्ट
यहाँ। ल यता बसेर खानु मामा अलिकति। ल
होइन।
ल हो त्यहाँ बसेर खानु
नखानु भन्दा बस्नु न।
अच्छा बस्नु एकछिन हजुरले
होइन, खाँदै गर्नु, बसेर खानु।
यहाँ हजुरको यहाँ सिलाइसक्यो
के छ त्यसो
सिलाइक्यो।
यो मेरो मामाको उसमा छ।
दाइले त तानिदिनु न मामालाई खानेकुराले
ल ठिकै म चर्चा ल बिचरा के अरे खाइ खाए मिरी फेरि यस्तो खाजा खाना खास बनाउनै नपर्ने हो कि।
सबै फुलले बनाउनु भएको बिचरा।
नानी नि कान्छे खानु खाएछु।
9 बजे आइपुगेर सकिसकेर बनाएर
बाबाहरूलाई नै फोन गर्यो सक्ने बित्तिकै अब आया हुन्छ फेरि छिटो भोक लाउँछ नि बिचरालाई। 5 बजे रहेछ त ठिक्क नि त नानी 5 बजे रहेछ भेरी मलाई यहाँ ढिलो रहेछ तै
सबै फुलले गरेको बिचरा।
5 बजेदेखि यस्तो खाजा रेडी गरेछ। ल
5 बजे झन् मिलाइ म कामतिर आँसु बास लगाएको।
ल म पनि सुरु गरेँ।
सिबी मात्रले है, सिबी मात्र।
मामा चेस है ल सबैजनालाई। ल रोज टाइममा गरेको रहेछ फुपूले बिहानदेखि।
उठ्न 4 बजे उठेर, 4 बजे उठेर खाइला।
बिचरा सबै बनाइराख्नु।
भरे काँटाले चाहिँ खान्छ, के त हुन्छ काँटाले।
ले आज नि अब तार्के
रातो एउटा
ब्रेक गर्न दिएन।
चर्सीमा
के रे?
जम्मान ताइ भएछ
सबै भयो।
भयो मुला खानु भयो भयो
खाऊ त हाजिर आयो।
ताई बजे ताई ए यहाँ सुन्न
भयो अब आउनु।
भयो नि त राम्रो है।
ल
म त सानो होस् भनेको क्या।
होइन ठिकै भएछ।
ठिक्क।
ल है ठिक चर्चरलाई
मामाहरूले 200-300 भन्दो रहेछ भन्छ।
रेसो हालेको, रेसो लिएकै थियो। के हो र?
के फुल? ए फुलको माला, ए त्यो भ्लगको फुलको माला पो भन्ने रहेछ नि। ल यतातिर
फुलहरू उसहरूको यहाँ के यहाँ अनि त्यो फुलको दोकानको तलकोमा किन्नु पर्दो रहेछ। हामी चाहिँ
फ्राई लभ चाहिँ नेल आहा त त्यो एयर फ्रायर चाहिँ सजिलो तसित मना त वा
यो हालिदिउँ।
नुदीले चर न त्यहाँ खेर
हात यसो
चर ले नुदीले चर त हौ।
होइन म
हो ठिक त म सलादहरू राम्रो हुन्छ नि।
हजुर
खिउनी खाना प्याम दे तब।
जे भयो नि अहिले दिनमा भुटेर खाने
दिनभरि बस्यो भने
हामी खाने पुग्यो। ए नानी खाने कुरा ल्याउनु
नि यत्रो खाऊ खाएको खाइ कम्ती गरेर त खाइला नि मासु।
यो आलु यो के सिमी कान्छालाई दिनु र के हो र?
बाबु त
खाना खानुहुन्छ बेलाउला हो।
होइन मन त पर्छ। ताई ताई
दिदीलाई
चाच है।
ठुल्ठुलो हुन्छ नि सेतो, त्यो मनपर्छ क्या मलाई।
बेलाउला
यो सिमी बकुलाको होइन, बकुला होइन, त्यो अर्कै हो।
बकुला होला नि। एउटा सेतो हुन्छ, एउटा ठुल्ठुलो,
ठुल्ठुलो हुन्छ।
टिट भयो त 30 सर है।
यस्तै सेतो हुन्छ क्या अलि ठुलो।
बकुला चाहिँ नमिठो हुन्छ, मैले मन परेन बकुला।
सेतो सिमी?
सेतो सिमी ठुल्ठुलो हुन्छ।
लुग्ला
लुग्ला
अनि निकै ठुलो घेरा हुन्छ।
मिठो हुन्छ क्या त्यो त।
त्यो पाएन र मलाई
बडा जस्तै हो, यो नि मिठै हुन्छ।
काठमाडौँको यो चाइना मार्केटतिर
दिदीको दुईटा खाएको मैले।
बाउ कसो भएछ?
बाबा अहिले त ठिकै छ
हामी त्यहाँभित्र जानु पर्दैन, आइडी मात्रै दिइदिएपछि त्यो व्हिल चेयरवाला केटीहरूले नै ड्याम डिम गरेर हामी त ताना ल्याउने हो सामानहरू। त्यस्तो गर्छ नि। हाम्रो गाउँमा त राम्रो छ, इङ्ग्लिस पनि बुझ्छ।
पैसा दिए मेन त म असीमा सही भयो।
आइमाईहरू के बुझेर
यो ल यो रेक पनि फेर्नु भएको रहेछ अस्तिको। यहाँ ढोका हाल्न
अब उसले भन्छ यस्तै खालको
मजाले राम्रो हालेर रहेछ। उता किचन पनि देख्ने होइन। यो हो के अरे सेप छ उता ढोका उता हल्ला गर्ने पनि नसोध्ने उता यता राम्रो रहेछ।
कस्तो वाला बनायो गर्न सोफा?
ल यता पनि खाना पनि रेडी गरिसक्नु भएको रहेछ। म चाहिँ किचनमै आएँ, यहाँ मासु नि बनाइसकेको रहेछ। यता राइस कुकरमा भात पाक्दै रहेछ। के अरे सबै तयार भएर रहेछ। ल खानासाना खाजा खायो, अबदेखि एकछिनपछि खाना खाने। चोरम सुरी हातमा त यो धेरै चिसो भएर आफ्नो यो कसैले पनि खानु धेरै रहेछ।
ए हो, हात धेरै तसम्म छ नि भात।
हिजो ओचुरामा थिएन।
से यहाँ पाक्दैछ वा के से उन्ते तात्तिँदै रहेछ यहाँ नि। खाइसके सबैले, यहाँ फेरि पनि रहेछ। ल उकोमा खानाले भयो भुँडी के अरे कहाँबाट ल्याउनु भएको यो?
कान्छी भनेर
ए के अरे आगाइरन भइन म दे आमी सिम त भुँडी के अरे दे आमी सिम।
अनि अब मेरो
यो किचनबाट स्वाट्टैमा अब सिटिङतिर जान्छौँ। त दिएन नि हाम्रो खै त के म स्याउ फेरि भर्खरै खाएको कहाँ खान्छ आछन्। तातो पानी हो,
तातो पानी तिन पानी तातो।
तातो त तातै हो।
म त
भर्खर न चस्यो फेरि फज्यो। ए फ्रुट लिएर आएछ ल।
काहीँ
बेलौती भन्दा अझ ऊ खायो हुन्थ्यो, स्याउ खायो हुन्थ्यो। त्यो फेरि त्यसै पानस चुकहरू हावे लागिरहेको थिएँ।
त गाइरो
किल घाँसम तोसिला त त्यसलाई म यो भन्छु।
गौरी जाइन
सबैले खाएपछि सकाउँथ्यो। हिजो मैले छोडाएको थियो, त्यहीँ रह्यो एउटा छोडाएको थियो।
आज दिनैभरि खाएको खाइ गर्ने हो आज।
ल
ल खाऊ,
ल कान्छ
म त यो
कान्छाले सबै खाने तै खाने
त्यसलाई सकाइदिन्छु।
हामी यो
काफल भनेको त
काफल अहिले कहाँको काफल पाउँछु?
जस्तो दिएको त चम्चाले हालेको काफल
यसलाई काफल भनेको ऊ हो के अरे
अनार
अनार होइन
अनार छोरा राखेको नि कहाँ काफल हो नि?
होइन, उहाँ चम्चाले हालेको काफल जस्तो दिएको थियो।
के
ए अनारलाई
अनार फुपूले अनार लिएर आएको, कान्छाले काफल ल्यायो कि। ल काफल खाने बेला त चैत वैशाखमा होला कि रे नि?
टाढाबाट देखेर हेर्दा त्यस्तो देखाइरहेछ अरे।
ए ल खाऊ काफल, ल कान्छा खाऊ काफल।
भिडियो
फुपूले के अरे फ्रुट लिएर आएछ, यसलाई चाहिँ के अरे अनारको केरालाई ज्वाइँले चाहिँ काफल भन्यो।
हामी त बेला बेलामा चुप लाउनु पर्दो रहेछ।
म काफल रहेछ कि अनार रहेछ मैले टेस्ट गरेँ है।
होइन, तर खासै नराम्रो त भएन।
भएपछिलाई अब हिक्वान त
कान्छा कति कालो आएको फेरि
मान्छे कालो नै भयो त पुरा।
टोपीले छाया
त्यहाँ समितिले भनेछ पहिला
कालो आएको है।
ए खानेकुरा त टिका जस्तो हो।
ल आफ्नो आफ्नो धुनमा छ, यता टिभी आफ्नै सुरमा चल्दैछ।
मामा पनि आज मामा र फुपू आजकल लालो रातो रातो भएछ के। त्यही कमिज लाउने अरे के बिहामा।
आएर मैले पनि त हेर्न हुँदैन।
को कसको त छैन होला बिचारी।
अरे यता आफ्नो आफ्नो धुनमा छ हो त।
बल्ल अलि नेचुरल आएको छ। अघि त यो सानो उहिले थियो कि यसरी है,
फुपूले तल नयाँ टोयलेट बनाएको छ अरे, हेर्नु जाऊँ भन्दैछ।
बल्ल नेचुरल कलर भएको छ।
ल ल बाहिर पछि यो पछाडि गुप्ते दाईको घर पो त साँच्चै। ओजम गुप्ते दाई धिँ वा यहाँ तल आउने हो, हेर्नु जाने हो। फुपूले यहाँ अहिले टोयलेटहरू बनाएर रहेछ पछाडिपट्टि त नि यस्तो पो बनाएर रहेछ यहाँ। पहिला यो कुनामा हो थिएँ। ए चर हो त्यहाँनिर बनाएको। हेर्नु आफूले यहाँ बनाएर रहेछ टोयलेट। चुर हो
यताबाटै ए राम्रो बनाएर रहेछ नि।
है।
सेललाई सेल चाहियो।
राम्रो भएछ
राम्रो भएर रहेछ, ठिक्कको भएर रहेछ।
त्यो त ढुङ्गा होला नि कि टाइल हो?
यो बाहिरबाट टाइल हो कि।
टाइल रे,
ढुङ्गा जस्तो रहेछ क्या।
टाइल होला नि।
यो पछाडिबाट माथि चढ्ने भ्राङ। यहाँनिर फुपूले सुकुटी हाउस बनाएको रहेछ।
ए
यहाँ मामाले आफ्नो सम्मान पत्रहरू राखेको रुम रहेछ। यहाँ स्टोर कोठा जस्तो नि त हो, सामानहरू पनि छ है।
तो छले
यस्तो गरेपछि व्यवस्था।
हो,
झोहारे रे होइन।
एउटा कोठै भरेछ हेर्नु त।
सरन्ती हो त।
पहिला पुरानो पुरानो फोटोहरू पनि राखेको रहेछ हो आफ्नो।
फोटो पुरानो ऊ बाबा आमाको नि छ त्यहाँ।
यहाँ रहेछ बाबा र आमाको फोटो।
माथिबाट गर्नुभएको छ क्या हो?
यो पुरा सामान पत्रहरू यता थिएन हो। सो हङकङले भयो, I love Hong Kong.
स्याम त स्याम
के के बनाएको छ अरे, माथि हेर्न जान्छु। ल यहाँनिर यस्तो राम्रोसँग सजाएर गाग्रीहरू सजाएर राखेको रहेछ। फुपूले आउँदै पछि केही न केही बनाउनुहुन्छ। म माथि हेर्न गएँ। ए सुई फोन खायो हो। ए ओहो कति राम्रो, कति छ्याम्ला नमै।
त्यो भुइँमा लालको
यहाँ त्यसै लानु हो चुरबाट सोला ठिक त है, किनकि क्युट डाइरेक्ट नार आयो न हो।
तर चुमा अझै सम्मरी वाटरप्रुफ झौसी मिलाइदियो
दे चुसम्मरी भन्दा
चिम्ली झौमेले।
चुर्तसी झोस त फस्यो खैरो टाइल त टाइल झोसी ल ले त सिलो लगायो त।
चुमे आफूले निसेन त चुढन
यहाँ आउनु न, यहाँ माथि हेर्नु, फेरि माथि हेरेँ, यो ठिक गरेछु गर्नु है।
चु बाहिर निसा झौला तर चोर मिदारो ओसे झौ तुफु लसैदिन
टाइला।
वाटर
टाइल हाल्नु
तान मिलाइदिएको
ल आमा पनि आउनुभयो।
चिम्ली पानी आमा चप्पल हारे
ठिकै नि, म यहाँ सफाइ छ।
यो हालेर ठिक भयो, न त यसरी पानी आउँछ।
आमालाई भेर आएको त्यहाँबाट पानी उहाँ सिटिङ रुममा
यहाँनिर कपडा धुने ठाउँ माथि
त्यो आउँछ नि, यसरी आउँछ क्या पानी, के पानी।
पुगेको थियो हामी आएर हावा उडिपछि यहाँ सिटिङ रुममा आले यो पहिले चुक्रा उहाँले
कति राम्रो बनाएको छ है।
हावा यसरी आउँछ नि त, त्यही भएर भित्रैसम्म।
अनि उत्योलाई नि सेफ्टी बनायो।
यहाँ त हेर, यहाँ त आयो भने मान्छे यसरी कुर्सी नि छ है बस्ने होइन।
ल लान्न नि अहिले झारेर नजाने।
उहाँलाई थाहै छैन।
ल
सबै
ल सबै आएछ ल माथि। ल
भएको जति आयो।
ल भते पनि आइपुग्यो।
हामी बस्ने भनेर राखेको त हो नि,
अन्त कसो लाग्यो होला?
कसको लागि हो र? हाम्रो लागि हो। ल हामी त बस्यो।
ल बस बस।
ल बसिहालौँ।
राम्रो बनाएर रहेछ। अब यसलाई चाहिँ खुड्क्याएर यो कि वाटरप्रुफ लाउनुपर्छ या टाइल लगाइदियो भने राम्रो देख्छ। वाटरप्रुफ लगाइदियो भने। मामा ए छु त्यसै ल बाथरुम बनाएको। ए गिजर बनाएर रहेछ ल।
बात
ए थेब्रे तसी ठुलो भयो।
आइसा जो कालीले ओचुम जो विषय मोचुम होला ओ सिचा।
यसलाई यता राखेर रहेछ अहिले। पनि यो चाहिँ मर्को चाहिँ त्यसै म हो यो यस्तो।
मर्ने भन्दा जो सजिलो त हो त
ए अँ हो,
छ्यामा हाले तर कोठाले
ठिकै छ। गिजर झ होला, गिजर झ होला।
चुपिर खब्दिल तो त सही फिर जान्छु त।
चुकुती हाइट लान्त हो।
हाइट आइसा वक्त तसे जङ्गाई दिमाग उनी
माथि पूजा कोठा।
त्यहाँ त त्यो मूर्ति लिने भनेर छाप्नु ल, मूर्ति पनि घुडिम भाउ त मूर्ति जम्मा के हुन्छ त के हो सामान त।
ए ए ए यहाँ पनि ल पानी छेक्ने बार बनाएर रहेछ हो।
पानी यो ढोका खतम भइदियो, यो रिपेयर
यहाँ ढोका खतम भएर रहेछ। ठिक बनाएर रहेछ। यो ठक्क यो पार्टेसन नगरेको भए पुरै पानी यहाँ पस्थ्यो।
पानी पसेर
राम्रो गरेछ। त्यही भएर फुर्सद नभएर न फुपूहरूको फुर्सद न हाम्रो फुर्सद, भेटघाट नै नहुने। आएर कति दिनमा बल्ल भेट्यो। हो त नि। इच्छु झ ठिक ल नामै यस्तो गरेपछि। कति 2 महिनामा यत्रो धेरै काम गरेछ ल। नसक्ने मान्छेले कराकर गर्दा। माथिदेखि तलसम्म हेरेर म चाहिँ झऱ्यो, सबै झर्दैछ। अब खाना खानु पऱ्यो, खाना खाएर अर्को ठाउँमा जानु छ मलाई। यहाँ चाहिँ पहिलाको पुरानो फोटोहरू राखेको रहेछ। ल हङकङतिरको यहाँ रहेछ होल फ्यामिलीको फोटो। यता चाहिँ नाच्दै रहेछ। ल ल खाना पनि खाना पनि तयार भयो। ल खाना खानालाई बसिसक्यो। अब खाना खाएर
पापड थियो त्यहाँ।
ल ल ल अब फेरि खाजा खाएर खाना सुरु भयो।
कति पानी खाएको?
जय हरि त खास त खाने बेलामा खायो है भनेर ठुलो मान्छेलाई सोध्नु त राम्रो हो।
जे हरि भन्दा अलि
चचर पापड पापड त्यहाँ सलाद, यहाँ सलाद नि छ है, मा खान्छ। चचर ल फजु चचर चर ल। फुपूले खाछ, आमाले खाछ खाछ। चचर
खानु खानु एउटा मासु पनि यति बचेछ नि, आएपछि खानु।
एउटा छ न त्यो
एउटा त माछा राख्नु
झोस हुन्छ।
मलाई अलिअलि चाहिँ किन सिकार खानु मन लाग्दैन क्या।
जे खानु मन लाग्छ होइन।
दिदी दाल हाल्नु न।
हाल्यो नि।
बरु माछा झिँगा माछा क्या तिनीहरू खानु मन लाग्छ।
ए अनि भट्ट हालिहाल्ने मिसा मिठो हुन्छ।
भटेर खान्छ क्या नानी।
टमाटर हाल्ने लथत गरेर। हामी त खानु पाएरै के बोलेन नि।
फुपूले बिचरा हेर्नु त यत्रो खाना बनाएको आफूहरूले सन्चै आएर मिरे।
4-5 बजे उठेर
ल बिचरा के अरे राति 5 बजेदेखि उठेर
नमिठो भयो नि मैले सफा गरेर गर्छु क्या।
दुईटा भदानी आएको कामै गरेन, दुईटा भदानीहरू आएको काम
बजेदेखि काम भ्याएपछि आएर रहेछ कि।
हामी आउँदा त फुपू त बसिराखेको
छोरी आउनु पर्ने, छोरी त उता फेरि नातिनीलाई यताउता गर्नु पर्दा ढिलो भयो, त्यही भएर आफै बनाउँदै रहेछ।
जे पनि हुन सक्छ तर एक दिन दुई दिन
पापड चरचर पापड चरचर के अरे खानु पर्छ। खानु पर्छ कि यो पापड?
होइन, नुन
कोही नुनवाला हुन्छ कि कोही नुन नहालेको नि हुन्छ।
धेरै नुन त छैन
हो।
एउटा निस्केर रहेछ नि त्यो कमाउनु होला, नुन दोकानमा आएको नि।
पापड त्यो हुन्छ। त्यसो भए त मैले नखा, मैले जिन्दगीभरि खान्न।
पापड
यता नि फोटो राखेको रहेछ।
अलि राम्रो लाग्दैन क्या।
पापड त्यति छ तोकिनु सारको त पापड हो।
प्राउन
हुन्छ चुमन हिम मध्ये आएको छ हामीलाई।
प्राउन झन् माछाको उस बनाएको हुन्छ नि,
कोलोमा बेलेसम्म हुन्छ।
यी तमाङ चलाउने झन् पुऱ्याउनु तसँग
प्राउन माछाको बनाएको हुन्छ नि त प्राउन त।
तर प्राउन चाहिँ नि
तमाले त हो क्या।
त्यो प्राउन त हजुर बेसरी भिटामिन हुन्छ। त्यो
त्यो भन्न त।
मेरो लागि फिकर नगर्नु, खानु खानु ल, चल दिनले चल ल,
के जाने भयो
खाना खाना। ब्याङ्कमा जानु छ,
आया जाता बेगा भन्छ।
2 बजी ब्याङ्क बन्द हुन्छ, 1:30 हुन लाग्यो।
मामा थोरै खाना हाल भाइ।
हेर बाबु।
मामालाई झन्।
बाबा आमाहरू फुपू मामाहरू के अरे खाँदैछ। म चाहिँ 1:30 भइसक्यो, 2 बजे ब्याङ्क बन्द हुने रहेछ। अनि म जान्छु, फेरि अर्को भिडियोमा भेटौँ ल। नमस्कार, बाई बाई।
Bye bye.
ल बाई बाई। चल हो, खाँदै गर्नु, म निस्किन्छु अब एकछिनमा। यता के अरे बुढी र बहिनी चाहिँ अहिले खाँदै गर्छ होला, म यहीँ हो ल नमस्कार। अनि म धेरै खाएँ। यता भ्लगमा मेरो सासू ससुरा छोरी, दुईवटा छोरी छोरा रहेछ, त्यहाँ भ्लग हेर्दैछन्, भ्लग चल्दैछ। जान्छु, आजको भिडियोलाई यहीँ इन्ड गर्छु, फेरि अर्को भिडियोमा। Okay, bye bye.